कोभिड-19 कोरोना महामारीले गर्दा आज विश्व त्राहिमाम अवस्थामा छ। नेपाल अछुतो रहन सकेन। त्यसपछि सुदूरपश्चिम प्रदेश आज एकदमै अप्ठ्यारो जोखिमको अवस्थामा छ। पूर्णतया एकदमै यसले गर्दा आर्थिक स्थिति पनि शिथिल बनाइसक्यो, साथसाथै जनजीवन पनि एकदमै कमजोर अवस्थामा परिसकेको छ। दिनानुदिन मान्छेको मर्नेको सङ्ख्या बढ्दैछ, सङ्क्रमित हुनेको सङ्ख्या बढ्दैछ। क्वारेन्टाइन पनि एक किसिमले चाहिँ एकदमै एउटा को रोग एउटा चाहिँ सङ्क्रमण बढाउने खालको स्थानको रूपमा परिणत हुँदैछ। त्यसले गर्दा सरकार पूर्णतया यो व्यवस्थापन गर्न असफल देखिएको छ। प्रदेश सरकार भनौँ, स्थानीय सरकार, केही स्थानीय सरकारले राम्रो काम गर्न खोजिएको तापनि समग्र रूपमा स्थानीय सरकारहरूले गरेको काम बहुतै कमजोर अवस्थामा छ। यो रोकथाम हुने खालको कुनै अवस्था आएको छैन। यही सन्दर्भमा प्रदेश सरकारले अथवा कुनै पनि सरकारले एकातिर चाहिँ रोकथामलाई प्राथमिकता नदिएर सांसदहरूका तलब मान बढाउने कुराहरू नयाँ आर्थिक वर्षमा, त्यसपछि गएर सुविधाहरू दिने सन्दर्भमा यी कुराहरू गलत कुराहरू हुन्। अहिले त दिने बेला हो जनतालाई। अहिले यो बेला रोकथाम, यो चाहिँ कोरोनाको बेला यो रोगबाट बस्ने उपायको लागि हरेकले सहयोग गर्ने बेला यहाँ सुविधा लिने कुराहरू, सुविधा दिने कुराहरू र चाहिँ तलब बढाउने कुराहरू यावत कुराहरू गलत कुरा हुन्। यो यस्तो जो कोहीले गर्छ भने त्यो गलत हो। नेपाली कांग्रेस संसदीय दल सुदूरपश्चिम प्रदेशले वास्तवमा सरकारले यदि कुनै यो महामारीको दौरान तलब बढाउँछ भने त्यसको चाहिँ स्वीकार्य छैन, यसको लागि कडा विरोध गर्छ। र मलाई लाग्छ यो अब भर्खरै बजेट प्रस्तुत भएको पनि छ। यदि बजेटमा पनि फेरि थपिएको खण्डमा यो सुदूरपश्चिमको संसदीय दलले त्यसमा बहिष्कारै गर्छ, त्यो तलब बढेको कुनै लिनेवाला पनि छैन। त्यसैले अहिले सबैले मिलेर चाहिँ यो रोगसँग जुझ्नुपर्छ, लड्नुपर्छ। अहिले सबै नेपाली जनताहरू, विशेष गरी सुदूरपश्चिमको जनताहरूलाई म आह्वान गर्न चाहन्छु, सबै सुरक्षित हौँ, आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित गरौँ र सबैलाई सुरक्षित गर्ने वातावरण बनाऊँ। सबैको ध्यान यसैमा केन्द्रित रहोस् भन्ने शुभकामना दिन चाहन्छु।